म त नजाने। लसुन गोड्दैछु साथी म चाहिँ। घर बसेको होला। सहरतिर टोपी झन्डै उठेको थिएँ। म चाहिँ आज घर बसेको लसुन यसरी गोड्दैछु। म चाहिँ अब यसरी यो लसुन गोड्दैछु। यो चाहिँ झार छ, यो झार चाहिँ एकदम यसरी निकाल्नु पर्ने हुन्छ। यो अब झार छ, यो झारलाई चाहिँ एकदम एकदम कठिन गरेर यसरी चाहिँ गर्नुपर्ने हुन्छ साथी। हाम्रो चाहिँ यस्तो छ। अब गर्दा जे पनि हुँदो रहेछ। पहिला चाहिँ हाम्रो बाबा आमाले चाहिँ नजानेर यो लसुन सबै किन्थ्यो कि, अहिले चाहिँ हामी चाहिँ आफै रोपेर खासै किन्नु पर्दैन, यसलाई खानको लागि चाहिँ हुन्छ। यस्तै छ। आज म गाडी टक्क वास गरेर फेरि जानु छ। अनि अब भोलि बिहेको लागि हिँड्नुपर्ने आएको थियो, त्यो भएर गाडी साडी टट्ट धोएर राखिरहेको छु। अनि अब फेरि जानु छ फेरि मान्छे लिएर। ल है, अब मैले लसुन पनि गोडिसकेको छु साथी, सर पानी हाल्नेछु। अब मैले चाहिँ यसरी लसुन पनि चट्ट गरिसकेँ। अब म चाहिँ सिँचाइ गर्दैछु पानीमा यसरी। तपाईँ चाहिँ कसो गर्नुहुन्छ? हामी त यस्तो गर्छौँ है साथी, पानीले यसरी सिँचाइ हाल्छौँ हामी, सिँचाइ लाउने गर्छौँ हामी चाहिँ। तपाईँले कसो गर्छ? हाम्रो चाहिँ यस्तो गर्छौँ। तपाईँले चाहिँ कस्तो गर्नुहुन्छ? हाम्रो चाहिँ यस्तै छ सिँचाइ गर्ने तरिका। यो चाहिँ अर्ग्यानिक सिस्टम। ओ चङ्गे के छ? चङ्कु के छ? हेलो हेलो सँगै बस के छ? भान्जा हेलो के छ? ओ भाग्यो भाग्यो।
मम्मीहरू जाँदा फेरि रुन थाल्छौ नि, गुवा गर्छ नराउने फेरि। यहाँ भाउजूहरू सबै जाँदा होइन, यहाँ आमाहरू जाँदा फेरि गुवा गर्नुहुन्छ र फेरि हामी गाल बस्नु होइन कान्छी। फेरि आमा दाजुको भने त नराउने गुवा गुवा फेरि यहाँ भिडियो रेकर्ड बस्छ नि।
पुरानीको आमा चाहिँ उहाँ हो।
उहाँ हो, ए पुरानो सासुमा ल आइहाल्छ भरे।
पुरानी जस्तै।
अब तपाईँको आमाले छोड्यो भने गुवा गुवा नरौ भान्जी,
आमा छोरीको अनुहार उतै रहेछ।
सबै एउटै। ओके छ ब्रो, नदी बस ल, हामी गएको। फेरि रुन्नु थाल्छ है।